आजको साँझ पनि अलि स्पेसल नै भयो है त, एकदमै रमाइलो भयो सबैसँग। हाई गाइस, सन्चै हुनुहुन्छ? आजको हाम्रो एउटा मिठो सम्झनाको मिनी भ्लग लिएर आएकी छु है त। आज साँझको समयमा दाई भाउजू अनि नानीहरूसँग बिताउने सोच बनाएर हामी घुम्न निस्क्यौँ। खासै ठुलो प्लान केही थिएन, तर कहिलेकाहीँ यस्तै बिना कुनै योजना बिताएको समय नै सबैभन्दा रमाइलो हुन्छ नि त। अनि हामी बाहिर निस्किने बित्तिकै मौसम पनि एकदमै राम्रो थियो। साँझको समय वरिपरि माहौल पनि सबैसँग हुँदा सुरुदेखि नै रमाइलो फिल भइरहेको थियो। नानीहरू त झन् बाहिर निस्किन पाएर होला खुसीले होइन रमाइरहेका थिए क्या। अनि आज हामी पुगेको ठाउँ चाहिँ झिलिमिली बत्तीले सजाएको पार्क थियो। साँझको समयमा पार्कको लुक नै अर्कै क्या, अर्कै दुनियाँ जस्तो थियो। चारैतिर बत्ती बलिरहेको, वरिपरि मानिसहरू पनि घुमिरहेका थिए। नानीहरू झन् आफ्नै तालमा पुरा होइन रमाइरहेका थियो। हामी पनि पार्कमा बिस्तारै बिस्तारै कुरा गर्दै घुम्दै यस्तै यस्तै गर्दै फोटोहरू खिच्यौँ। अनि साँझलाई होइन सम्झनाको रूपमा राख्ने भनेर अनि भिडियोहरू के के गऱ्यौँ क्या सबैजना मिलेर। अनि दाई भाउजू र नानीहरूसँग यसरी नै घुम्ने, अब घुम्नु पाउँदा नि अब कस्तो खुसी लाग्ने क्या। परिवारहरूसँग बिताएको समय जति नै छोटो भए पनि मनमा चाहिँ लामो समयसम्म बसिरहन्छ नि त होइन। अनि हामी चाहिँ पार्कमा केही समय बिताएर अनि फोटोहरू भिडियोहरू बनायौँ। अब कति रमाइलो भयो क्या, जताततै हेर्दा पनि झिलिमिली झिलिमिली, अनि मजा आयो साथीहरू। अनि कस्तो राम्रो के, अब जति घुमे पनि म हुन त यो पार्कमा चाहिँ म कतिचोटि गइसकेँ क्या। अनि म अब कोरिया बसेकै 7 वर्ष जति हुन लाग्यो नि त। 7 वर्षमा म 11-12 चोटि गइसकेँ होला कि। जो नेपालबाट आए पनि म जान्छु नै क्या। अब भन्नाले यहाँ कतिचोटि जाने म नजाने त्यस्तो नै फिलै हुँदैन कि यो पार्कमा चाहिँ। तर दिउँसो चाहिँ खासै ऊ हुँदैन, तर राति चाहिँ कस्तो राम्रो हुन्छ क्या, जताततै बत्तीहरूको झिलमिली हुन्छ। अनि कस्तो आनन्द, त्यहीँ बसेर हेरिराखौँ जस्तो के मजा हुन्छ हौ। तपाईँहरू पनि नजिक छ भने जानु होला साथीहरू। यहाँ चाहिँ यो चाहिँ पुरीखोङ्गन हो, कस्तो राम्रो छ क्या। यो चाहिँ नेचुरल चौरी हो। यो चौरीको वरिपरि बत्तीहरू कस्तो राम्रोसँग सजाएर राखिदिएको क्या। हाम्रो नेपालमा नि यसरी नै सजाएर राखिदिएदेखि त कस्तो राम्रो हुन्थ्यो होला है, कति भिड हुन्थ्यो होला। म त्यसो सम्झिन्छु कि केही भयो भने, नयाँ नयाँ चिजहरू केही भयो भने नि, ओहो हाम्रो नेपालमा पनि भइदिएदेखि कस्तो हुन्थ्यो होला है जस्तै लाग्छ क्या साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ नि? अनि हामी चाहिँ सुख दुःखको कुराहरू भाउजूहरूसँग गर्दै हिँड्यौँ। अनि त्यहाँनिर चाहिँ अझै अर्को कुरा, यहाँनिर यो चिसो पानीमा चाहिँ खुट्टा डुबाएर बस्नु चाहिँ कस्तो मजा क्या। यो खुट्टा धुने ठाउँ रहेछ है साथीहरू। अनि चिसो पानीमा सबैजनाले रमाएर के के जिस्किँदै ठट्टा गर्दै पानीहरू यसरी नै गरे। गर्मी भइरहेको थियो नि त, अनि भिजाउनु कस्तो मजा आउने क्या। नानीलाई झन् कति मजा आयो अरे उसलाई। अनि मजा आयो हामीलाई पनि, ठुलो मान्छेलाई पनि त मजा आइरहेको थियो, झन् नानीहरूलाई झन् पानी खेल्न पाउँदा कति चाहिँ मजा आयो होला त नि साथीहरू। अनि अब कस्तो हिँडेर हिँडेर कस्तो अब खुट्टाहरू पनि पोलिरहेको थियो नि त। अनि चिसो पानीमा डुबाउनु पाउँदा त वाउ कति मजा आयो, सबैलाई मजा आयो भाउजू दाईहरूलाई। अनि नानीहरूलाई त झन् आउने नै भयो साथीहरू। अनि त्यस पछाडि चाहिँ हामी फर्किने भयो। अनि यहाँ हेर्नु न कस्तो राम्रो खोला बगेको, अनि परको बत्तीले गर्दा होला यो खोला बगेको नि कस्तो राम्रो देखेको के, कस्तो त्यहीँ बसिराखौँ जस्तो। अनि आज त झन् कस्तो राम्रो हावा पनि चलिरहेको थियो क्या, शीतल आनन्द। अनि सबैले खोलै हेरिरहेको थियो क्या, त्यो अब कस्तो राम्रो देखिरहेको थियो नि त, त्यही भएर कस्तो आनन्द आयो साथीहरू। अनि हामी चाहिँ यहाँबाट चाहिँ हामीलाई भाइले फोटो खिचिदिने रे भनेर हँसाएर त्यस पछाडि हामी घर फर्किने भनेर आयौँ। अनि त्यस पछाडि सबैजनाले बाहिर के खानु, घरमै उ गरौँ न भनेर अनि राकेश दाइले चाहिँ घरमै पास्ता बनाएर लिएर आउनुभयो। पास्ता पनि हेर्नु न, एउटा पिरो रे एउटा नपिरो रे। नपिरो चाहिँ नानीहरूको लागि, पिरो चाहिँ हामीहरूको लागि। मजा आयो। तर अनि चिकन पनि लिएर आउनुभएको थियो, टमाटरको अचार। आहा कति मिठो भएको थियो साथीहरू, तपाईँहरूले चाहिँ थुक नलिनु ल, कस्तो मिठो भएको थियो। सबैजनाले ल खम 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 भनेर ल म चाहिँ चेयर्स गरौँ न सबैले भनेर अनि ल ल भनेर अनि सबैजनाले चेयर्स पनि गऱ्यौँ। यस्तोहरू नै कति रमाइलो हुने क्या, जस्तो जेसुकै भए पनि अब यस्तै हो साथीहरू। अनि हामी चाहिँ फर्क्यौँ साथीहरू, बाई बाई। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो माया गरिदिनु ल। सबैलाई सम्झना अनि माया, बाई।